यो हो नेपाली बजारमा अब आउन लागेको इलेक्ट्रिक गाडी। यसलाई एसयुभी त भन्न मिलेन, यो ह्याचब्याक नै हो। यो ह्याचब्याक सेगमेन्टमा, प्रिमियम ह्याचब्याक सेगमेन्टमा आउने गाडी हो। तपाईँ देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, ए ओके, ल पछाडिबाट पनि हेर्नुहोस्। ल यो हो आरफक्सको T1। यो BAIC group अन्तर्गतको इलेक्ट्रिक ब्रान्ड हो। अब यसको अलिअलि कुराहरू म तपाईँलाई सेयर गरिहालौँ। यसको सबैभन्दा युनिक लाग्छ यसको टेल लाइट। टेल लाइटमा जुन खालको यो प्याटर्नहरूको प्रयोग गरिएको छ, यो प्याटर्नहरूले निकै आकर्षक लाग्छ। यसको जुन यो लोगो छ, लोगो पनि अलिकति पृथक, अलिकति अनौठो लाग्ने खालको छ भने यसको स्पोइलर यो माथि अलिकति स्लोप भएर आएको छ। ब्रेक लाइट माथि छ भने डिफगर छ, वाइपर पछाडि तपाईँ पाउनुहुन्न। यहीँ भएको कारणले यसको बुट पनि हेरिहालौँ पछाडिबाट। ओ ल, यसको बुट हो यो। यसमा चाहिँ के के छ त भन्दा टायर छ कि छैन सबभन्दा पहिला त्यो हेरौँ। यसको टायर रहेनछ। यसको क्याबिन तपाईँलाई म पछाडिबाट देखाउँदैछु। ल हेर्नुहोस्, यो हो यसको क्याबिन। यो चाहिँ लेफ्ट ह्यान्ड ड्राइभमा छ, किनभने चिनिया बजार, चिनिया सडक चाहिँ लेफ्ट ह्यान्ड ड्राइभमा गाडीहरू हुन्छन्। अब यसलाई ओभरअल एउटा फुल फ्रेममा तपाईँ हेर्नुभयो भने यो गाडीको साइज तपाईँलाई पत्ता लाग्छ। सम्भवतः नेपाली बजारमा उपलब्ध BYD को डल्फिन या MG को MG4 जस्ता गाडीहरू यसका मुख्य प्रतिस्पर्धी हुन्। तर मूल्यका हिसाबले कति पैसामा आउँछ त्यो थाहा भएन, अहिले नै भन्न सकिँदैन। तर ती गाडीहरूको तुलनामा यसको मूल्यले धेरै कुराहरू निर्धारण गर्नेछ। गाडी एकदमै क्लिन छ। अगाडिको क्लोज अफ ग्रिल छ। यो जुन यो प्याटर्न प्रयोग गरिएको छ, यो प्याटर्न अलिकति युनिक लाग्छ। यसमा चाहिँ डे टाइम रनिङ लाइट छ, जसका कारणले गर्दा यसको पृथक लुक्स रातिको समयमा देख्न सकिन्छ भने आरफक्सको लोगो यहाँ छ, हुन त दिउँसोमा पनि देखिन्छ। अब यसको म तपाईँलाई अलिकति क्याबिन देखाइहाल्छु है। यतापट्टिबाट तपाईँ हेर्नुभयो भने यसको क्याबिनमा यसको बिचमा सेन्टर कन्सोल अलिकति ठुलो एसयुभीहरूमा हुने जस्तै खालको छ भने इन्फोटेनमेन्ट सिस्टम पनि ठुलो छ। उतापट्टि इन्फर्मेसन डिस्प्ले चाहिँ अलिकति सानो पाउनुहुन्छ। यसमा स्टेरिङ हेर्नुभयो, स्टेरिङ चाहिँ 3 स्पोकमा छ, अलिकति उठेको छ, अलि ग्रिप अलिक मजाको छ। सिटहरू एकदमै कम्फोर्टेबल सिटहरू तपाईँ यसमा पाउनुहुन्छ। अगाडि पनि एकदमै ठाउँ छ। फ्लोर चाहिँ अब इभीहरू भइसकेपछि इभीको चाहिँ फ्लोर एकदमै राम्रो नै छ। यसको ढोका हेर्नुहोस्, यो ढोका चाहिँ सेमी हिडन ढोका हो, कन्भेन्सनलभन्दा फरक छ। अब तपाईँ यहाँ पनि हेर्नुभयो भने पछाडि पनि मजाको ठाउँ तपाईँ पाउनुहुन्छ। यो ढोका हो, यो ढोकाको पछाडिको बनोट अलिकति सफ्ट र हार्ड टच मेटेरियलको प्रयोग भएको छ। यसमा चाहिँ यो जुन पार्ट छ, यो पार्ट अलि पृथक छ, भनेको ब्ल्याक कलरमा छ, एकदम ग्लसी फिनिस छ यसको यो पार्ट। र यो ओआरबिएमसम्म तपाईँ आउनुभयो भने यो अलिकति पृथक डिजाइनमा लाग्छ। बोनलेस वाइपर अनि यो ठुलो विन्डसिल्ड र एउटा पर्पर 4300 एमएम लामो ह्याचब्याक भएको कारणले गर्दा यसले नेपाली उपभोक्ताका माझमा राम्रै प्रभाव पार्ने देखिन्छ।